जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले प्रतिज्ञाको वचन सम्झनुहोस् भन्ने विषयमा वचन लिएर आएको छु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले तपाईलाई वचन अध्ययन गर्नुहुँदाखेरि कुनै प्रतिज्ञा गर्नुभएको हुन सक्दछ, सपनाबाट कुनै प्रतिज्ञा गर्नुभएको हुन सक्दछ, अगमबाणीबाट यानि कोही परमेश्वरको जनहरूबाट केही प्रेरणाको वचनहरूबाट प्रतिज्ञा गरेको हुन सक्दछ। र जो परमेश्वरले तपाईको जीवनमा प्रतिज्ञा गर्नुभयो त्यो चाहिँ उहाँले पुरा गरेरै छोड्नुहुन्छ भनेर बाइबलले स्पष्ट गरेको छ। र कति मानिसहरू जो इमान्दार मानिसहरू छन्, ती मानिसहरूले बोलेको त उनीहरूले पुर्याउँछन् भने सर्वशक्तिमान परमेश्वरले जे कुरा तपाईको जीवनमा बोल्नु भएको छ त्यो त निश्चय नै पुरारै छोड्नुहुन्छ। मैले यो कुराहरू भन्दै गर्दाखेरि म सानो छँदाको एउटा घटना याद आयो। म यस्तै 4 क्लासमा पढ्दै थिएँ होला। मेरो गाउँमा चाहिँ एउटा काठमिल थियो। काठमिलको एउटा मेकानिकले मलाई भन्नुभयो, ए बाबु, तिमीले आउने वर्षमा क्लास फर्स्ट गर्यौ भने म तिमीलाई 101 रुपियाँ दिन्छु भनेर चाहिँ उहाँले त्यो प्रकारले प्रतिज्ञा गर्नुभयो। त्यो वर्ष मैले खुब मेहनत गरेर पढेँ। नभन्दै आउने 4बाट 5मा जाँदाखेरि मैले क्लास फर्स्ट गरेँ, साथै स्कुल फर्स्ट पनि गरेँ। र त्यो मार्कसिट लिएर गएर मैले उहाँलाई देखाएँ। देखाएपछि उहाँले मलाई 101 रुपियाँ दिनुभयो। र यो व्यक्तिको विषयमा मैले भन्नुपर्दाखेरि उहाँ बेलुका बेलुका रक्सी खाने, साँच्चै एकदमै राम्रो आदत भएको व्यक्ति पनि हुनुहुन्थेन, तर एक इमान्दार मान्छे चाहिँ हुनुहुँदो रहेछ। र त्यस समय 101 रुपियाँ भन्नाले अहिलेको 10,000 जस्तो हो। जसरी 5 रुपियाँमा एकजना मानिसले दिनभरि ज्यालादारी काम गर्न पर्दथ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ एकजना इमान्दार मानिसले जुन कुरा ममा प्रतिज्ञा गर्नुभयो यो कुरा उहाँले पुरा गरेर छोड्नुभयो। र एक इमान्दार मानिसले त कुनै पनि कुराहरू बोल्न भयो भने त्यो कुरा पुरा गरेरै छाड्नुहुन्छ भने उहाँ सर्वशक्तिमान परमेश्वर जो नढाँट्ने परमेश्वर हुनुहुन्छ, उहाँले जे कुरा तपाईँको जीवनमा बोल्नु भएको छ उहाँ आफ्नो प्रतिज्ञामा प्रतिबद्ध हुनुहुन्छ, उहाँले पुरा गरेरै छाड्नुहुन्छ। म भजन सङ्ग्रह पुस्तक 145 अध्यायको 13 पदको ख खण्ड पढेर उहाँ आफ्नो प्रतिज्ञामा प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरालाई पुष्टि गर्न गइरहेको छु। र यहाँ यसरी लेखिएको छ, परमप्रभु आफ्ना सबै प्रतिज्ञाहरूमा विश्वसनीय हुनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म पवित्र बाइबलमा अध्ययन गर्यौँ भने परमेश्वर आफ्नो प्रतिज्ञामा प्रतिबद्ध हुनुहुन्छ भनेर त्यहाँ बताइएको छ। उदाहरणको लागि उत्पत्तिको पुस्तकमा अब्राहम र सारालाई म तिमीहरूलाई प्रतिज्ञाको छोरा दिन्छु, पर्खेर बस भनेर चाहिँ भन्नुभयो। यो प्रतिज्ञाको छोरा दिनको लागि उहाँले केही समय लगाउनु भयो। यो जो पर्खिने समय थियो, यो पर्खिने समयमा सारा र अब्राहम अधैर्य हुनुभयो र उहाँहरूले दासीतर्फबाट एकजना छोरा जन्माउनुभयो, त्यसको नाम इस्माएल थियो। तर यो छोरा उहाँहरूबाट जन्मेपछि त्यहाँ झैझगडा यानि त्यहाँ अशान्ति चाहिँ घरमा निश्चय नै भयो। जो मानिसबाट जन्मिँदछ ती कुराहरूले अशान्ति ल्याउन सक्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर जब अब्राहम 100 वर्षको हुनुभयो, सारा 90 वर्षको थिइन्, त्यस समय परमप्रभु परमेश्वरले गर्नुभएको प्रतिज्ञाको छोरा इसहाक जन्मेरै छोड्यो र परमप्रभु परमेश्वरले अब्राहम र साराको जीवनमा गर्नुभएको प्रतिज्ञा पुरा गरेरै छोड्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि प्रतिज्ञा प्रभुले तपाईँको जीवनमा गर्नुभएको छ र यो पुरा हुनको लागि केही समय लागेको छ भने नहतारिनुहोस्। प्रभुले गर्नुभएको प्रतिज्ञा सम्बन्धी तपाईँले शङ्का पनि नगर्नुहोस्, तर धैर्यता साथ तपाईँले पर्खेर बस्नुहोस्। उहाँले जे कुरा तपाईँको जीवनमा प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा गरेरै छोड्नुहुनेछ। र अर्को उदाहरण पनि हामी लिन सक्दछौँ। दाउद एकजना भेडा गोठाला व्यक्ति थिए। उहाँलाई बुवाले धरी पनि पत्याउनु भएको अवस्था थिएन। शमूएल अगमवक्ता उहाँको घरमा आउनुभयो र दाउदलाई बोलाउनु भयो र दाउदलाई इजरायल देशको राजामा अभिषेक गर्नुभयो। यो परमप्रभु परमेश्वरको प्रतिज्ञा दाउदको जीवनमा थियो। धेरै घाम पानी काटेपछि दाउद इजरायल देशको सिंहासनमा गएर बस्नु नै भयो।
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकजना भेडा गोठाला हुनुहुन्छ जो अशिक्षित पनि हुनुहुन्छ र उहाँलाई परमेश्वरले प्रतिज्ञा चाहिँ इजरायल देशको सिंहासनमा बस्नेछौ, राजा हुनेछौ भनेर चाहिँ भन्दै गर्नुहुँदाखेरि यो पत्याउनु लायकको कुराहरू भए जस्तो देखिँदैन। तर पनि सृष्टिकर्ता परमेश्वरले जे बोल्नुभयो र जे प्रतिज्ञा गर्नुभयो उहाँले पुरा गरेरै छोड्नुहुन्छ र उहाँको समय एक दिन आएरै छोड्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँको जीवनमा प्रभुको वचनले यानि प्रभुले कुनै न कुनै प्रकारले प्रतिज्ञा गर्नुभएको छ र त्यो प्रतिज्ञा चाहिँ तपाईँको सोचभन्दा साह्रै ठुलो छ। एउटा भेडा गोठालालाई राजाको पद दिँदै गरे जस्तो त्यो प्रकारको अवस्था छ भने पनि तपाईँले शङ्का नगर्नुहोस्, पर्खेर बस्नुहोस्। प्रभुको योग्यतामा तपाईँले त्यो कुरा पारै छोड्नुहुनेछ। र अर्को घटना दोस्रो राजाको पुस्तक 4 अध्यायतिर तपाईँले अध्ययन गर्नुभयो भने एलिशा अगमवक्ताले सुनमी स्त्री जो बाँझी थिइन् तिनलाई भन्नुभयो कि म अर्को वर्ष यही बाटो भएर आउँदाखेरि तपाईँको काखमा एउटा छोरा हुनेछ भनेर चाहिँ भन्नुभयो। सुनमी स्त्रीलाई यो कुरा विश्वास गर्न धेरै गाह्रो भयो, कारण उहाँ पनि अलि वृद्ध भइसक्नु भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर परमेश्वरले आफ्नो जन मार्फत जो प्रतिज्ञा गर्नुभयो त्यो कुरा पुरा गरेरै छोड्नुभयो। अर्को वर्ष सुनमी स्त्रीले एउटा छोरा यानि बालक जन्माएरै छोड्नुभयो। र सृष्टिकर्ता परमेश्वरले आफ्नो जन मार्फत बोल्नुभएको जो प्रतिज्ञा छ त्यो प्रतिज्ञाधरि पनि उहाँले पुरा गरेरै छोड्नुहुन्छ। र तपाईँको जीवनमा कोही परमेश्वरको जनले केही प्रतिज्ञाको वचन यानि अगमवाणी बोल्न भएको छ भने तपाईँ निर्धक्क हुनुहोस्, तर पर्खेर बस्नुहोस्। उहाँले जे कुरा प्रतिज्ञा गर्नुभयो त्यो कुरा तपाईँको जीवनमा पुरा गरेरै छोड्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर लुकाको पुस्तक 2 अध्याय यानि नयाँ करारमा एकजना सिमियोन नाम गरेको व्यक्तिलाई पवित्र आत्मा परमेश्वरले तिमीले मसिया नदेखिकन तिमी धरती छोड्ने छैनौ भनेर चाहिँ यो प्रकारको प्रतिज्ञा गर्नुभएको थियो। र जब प्रभु येशू जन्मनुभयो, मरियम र योसेफले प्रभु येशूलाई मन्दिरमा समर्पणको लागि लिएर जानुहुँदाखेरि सिमियोनले बालक येशूलाई देख्न बित्तिकै हातमा लिएर उहाँले परमेश्वरलाई धन्यवाद दिनुभयो। तपाईँले गर्नुभएको प्रतिज्ञा मेरो जीवनमा पुरा भएरै छोड्यो भनेर चाहिँ उहाँले यसरी धन्यवाद दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो प्रतिज्ञा सिमियोनको लागि एउटा साह्रै ठुलो प्रतिज्ञा हुन सक्दछ। मसिया धरतीमा आएको आँखाले देख्न पाउने यो प्रकारको प्रतिज्ञालाई उहाँले साह्रै गम्भीर प्रतिज्ञा, ठुलो प्रतिज्ञाको रूपमा उहाँले लिनुभएको छ। यो ठुलो प्रतिज्ञा पनि हो, तर पनि परमेश्वरले जो प्रतिज्ञा गर्नुभयो त्यो पुरा गरेरै छोड्नुभयो। र प्रभु येशूले उहाँ बौरी उठ्नु भएपछि चेलाहरूलाई भन्नुभयो, तिमीहरू यरूशलेम छोडेर कतै पनि नजाऊ र पिताले गर्नुभएको प्रतिज्ञा जो पवित्र आत्मा परमेश्वर आउनुहुनेछ र पवित्र आत्मा परमेश्वरबाट तिमीहरू आगोबाट बप्तिस्मा हुनेछौ, त्यसपछि मात्र मेरो विषयमा प्रचार प्रसार गर्नु जानु भनेर चाहिँ उहाँले त्यो प्रतिज्ञा प्रेरितको पुस्तक 1 अध्यायको 4 र 5 पदमा गर्नुभयो। नभन्दै प्रेरितको पुस्तक 2 अध्यायमा त्यो प्रतिज्ञा पुरा भएरै छोड्यो। र प्रेरितहरू लगायत अरू प्रभु येशूलाई विश्वास गर्नेहरूले पनि पवित्र आत्माको बप्तिस्मा पाएरै छोडे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कहिलेकाहीँ हामीलाई जो परमेश्वरको प्रतिज्ञाको वचन पर्खेर बस्नको लागि गाह्रो हुँदछ, किनकि यो चाहिँ हामीले विश्वासबाट उठाउनु पर्ने हुन्छ। देखेका कुराहरू फरक हुँदै जाँदछ, तर उहाँको प्रतिज्ञाको वचन चाहिँ विश्वासबाट लिनुपर्ने हुँदछ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 7 पदमा यस्तो लेखिएको छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराहरूको आधारमा होइन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको प्रतिज्ञाको वचनलाई चाहिँ हामीले विश्वासबाट लिनुपर्छ र आँखाले देखेर यानि पाँचवटा इन्द्रियहरूबाट हामीले परमेश्वरको प्रतिज्ञाको वचनलाई पर्खिएको खण्डमा यो गलत हुन जाँदछ। जसरी अब्राहम र साराको जीवनलाई विचार गर्नुहोस्। परमप्रभु परमेश्वरले एउटा प्रतिज्ञाको छोरा दिन्छु भन्नुभयो, तर उहाँ अब्राहम पनि वृद्ध भइसक्नुभयो, सारा पनि वृद्ध अवस्थामा गइसक्नु भएपछि पनि बच्चा नभएकोले गर्दाखेरि उहाँहरू पर्खिन नसक्नु भएर यो देखिएको कुराहरूमा खै त यो त भएन, प्रतिज्ञा पुरा भएन भन्ने प्रकारले उहाँहरू जानुभएको कारणले गर्दा त्यहाँ इस्माइल उहाँहरूले जन्माउनु भयो।
तर जब तपाईँले परमेश्वरको प्रतिज्ञाको वचन पर्खेर बस्नुहुन्छ, यो चाहिँ विश्वासमा धैर्यता लिएर तपाईँले पर्खिनुपर्ने हुन्छ। नभएदेखि अब्राहम र साराले जस्तै तपाईँले गल्ती गर्नुहुनेछ। र त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनबाट यस खण्डमा हामीले भर्खरै सुन्यौँ कि हामी चाहिँ विश्वासबाट हिँड्दछौँ, देखेका कुराहरूबाट होइन। एकजना शिक्षक पाइलटले विद्यार्थी पाइलटहरूलाई कक्षामा सिकाइसक्नु भएपछि त्यसपछि उहाँले उडानमा लिएर जान सुरु गर्नुभएछ र एक विद्यार्थी पाइलटलाई उडानमा लिएर गइरहेको अवस्थामा चाहिँ आँधीबेरी आएछ र आँधीबेरी आउँदाखेरि शिक्षक पाइलटले विद्यार्थी पाइलटलाई त्यहाँ सिटमा बसेर चलाइरहेको अवस्थामा तिमीले बाहिरी फेर नहेर है, सिर्फ अगाडिको मिटरहरूलाई हेर, मिटरहरूलाई हेरेरै तिमीले उडाउनु पर्छ भनेर चाहिँ भन्नुभएको रहेछ। तर यो व्यक्ति त त्यो आँधीबेरी देखेर डराएर खालि बाहिर मात्रै उहाँले हेरिराखे पछाडि शिक्षक पाइलटले एउटा कपडा लिनुभएछ र अगाडिको त्यो सिसालाई पूर्ण रूपमा ढाकिदिनु भएछ, जसले गर्दाखेरि उसले बाहिर नै नदेखोस् भनेर। त्यस पछाडि त्यो विद्यार्थी पाइलटले तल मिटरहरू मात्र हेरेर उडाउन सुरु गर्नुभएछ र उडाउँदा उडाउँदा त्यो आँधीबेरीबाट बाहिर पनि निक्लिनु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो सिक्दै गरेको पाइलट जस्तो नै हामीलाई पनि परमेश्वरको वचनले विश्वासबाट हिँड्न पर्दछ, उहाँको प्रतिज्ञालाई विश्वासबाट लिन पर्दछ भनेर चाहिँ यहाँ स्पष्ट गरिएको छ। तर हाम्रो जिन्दगीको दौडानमा जब विभिन्न प्रकारको समस्याहरू आउँदछ, त्यस अवस्थामा हामी अकस्मात ती कुराहरूलाई बिर्सेर हामी बाहिरको कुराहरू हेर्न सुरु गर्दछौँ र दृष्टिले जब हामी चल्न सुरु गर्दछौँ, सारा र अब्राहमले परमप्रभुको प्रतिज्ञालाई पर्खन नसक्नु भए जस्तै गल्ती गर्न हामी पुग्दछौँ। यो भन्दै गर्दाखेरि मलाई एउटा घटनाको याद आयो कि पवित्र आत्मा परमेश्वरले मलाई एनसिएफको केन्द्रीय अध्यक्ष हुन्छस् भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको थियो र म एनसिएफको चुनावमा उठेँ। उठ्दाखेरि सबै परिस्थितिहरू बिग्रेको देखे पछाडि मेरो मनमा एक प्रकारको डर पनि आयो। म सायद त्यो चुनावमा हार्छु होला जस्तो पनि लाग्यो। पहिलो कुरा मेरो परिवार फुटिरहेको अवस्था थियो। दोस्रो कुरा मेरो शरीर पनि स्वस्थ थिएन। तेस्रो कुरा म काठमाडौँको ठुलो चर्चको पास्टर पनि होइन र प्राय एनसिएफको अध्यक्षहरू प्राय ठुलो चर्चको पास्टरहरू यानि धेरै समयदेखि एनसिएफमा आबद्ध भएर काम गरेका आदरणीय पास्टरहरू नै हुनुभएको थियो र म त्यो दुईटै कुराहरूमा पर्दैन थिएँ। र अर्को कुरा, एक आदरणीय पास्टरज्यू जो त्यस ताका एनसिएफको अध्यक्ष हुन चाहनुहुन्थ्यो, उहाँले कतिवटा कुराहरूमा बाधाहरू ल्याइराखिदिनु भएको थियो र यी कुराहरूलाई देख्दाखेरि चाहिँ म एनसिएफको अध्यक्ष हुन सक्दिनँ, म यो भोट जित्दिनँ होला भन्ने जस्तो मलाई लागिरहेको थियो। तर पनि प्रभुले जे प्रतिज्ञा गर्नुभयो उहाँले पुरा गरेरै छोड्नुभयो। म अन्तिममा गएर निर्विरोध नै अध्यक्ष पद मैले पाएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले त्यस अवस्थामा पनि यो कुराहरू महसुस गरेँ, उहाँले जे प्रतिज्ञा गर्नुभयो उहाँले अन्तिममा पुरा गरेरै छाड्नुहुन्छ। र तपाईँको जीवनमा उहाँले जे प्रतिज्ञाका शब्दहरू बोल्नु भएको छ, धैर्यता साथ ती कुराहरूलाई पर्खेर बस्नुहोस्, नआत्तिनुहोस्, अविश्वास नगर्नुहोस्। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।